राजकीय सम्मानका साथ सीता दाहालको अन्त्येष्टि। प्रचण्ड सहित दुई छोरीले दिए दागबत्ती। माओवादीका सबै कार्यालयमा 2 दिनसम्म झण्डा आधा झुकाइने। मातृशोकमा परेकी मेयर रेणु दाहाललाई बालेनले दिए संवेदना। सीता दाहालको निधनप्रति भारतीय प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। व्यापारीहरूसँग अभद्र व्यवहारको गुनासो पछि सभ्य रूपमा प्रस्तुत हुन महानगर प्रहरीको निर्देशन। सिराहामा प्रहरी जवानलाई बाँधेर यातना दिएको घटनाबारे छानबिन गर्न 5 संसदीय समिति गठन। आफू अनुकूल सरुवा नपाई आत्महत्या गर्छु भन्ने कर्मचारीहरूलाई आत्महत्या गर्ने भए डोरी म दिन्छु भन्दै मन्त्री बस्नेतको चेतावनी। गठबन्धनको सिद्धान्त मिलिजुली बस्यौ बाँडीचुडी खाऊ भो भन्दै प्रदीप ग्यावालीको तर्क। जनगणनामा झण्डै 8 लाख व्यक्ति छुटेको पुष्टि, तर आधिकारिक जनसंख्यामा नथपिने। सुदूरपश्चिम सरकारले ल्याएको बजेट विवादित। आर्जुको घर मर्मतका लागि 10 लाख विनियोजन। मेयर जिताएका युवा नै बालेनको विरोधमा उत्रिए। ललिता निवास प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल पनि पक्राउ। त्रिभीका पदाधिकारी शिक्षक कर्मचारीलाई अनलाइनबाट सम्पत्ति विवरण बुझाउन रजिस्टर कार्यालयको निर्देशन। लम्पी स्किन रोग पीड़ितलाई क्षतिपूर्तिको माग गर्दै किसानहरू धरनामा। बालकको मृत्यु भएपछि मन्टेश्वरी बन्द, 3 जना पक्राउ। बैतडी दुर्घटना अपडेट, घाइते मध्ये 16 जनाको उपचार चल्दै 3 जनालाई भारत पठाइयो। यौन व्यवसायमा संलग्न आरोपमा 3 होटल सञ्चालक र 5 जना महिला पक्राउ। र भारत जान लागेका अमेरिकी नागरिक 38,000 अमेरिकी डलर सहित विमानस्थलबाट पक्राउ। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 असार महिनाको 28 गते बिहीबार देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। राजकीय सम्मानका साथ सीता दाहालको अन्त्येष्टि, प्रचण्ड सहित दुई छोरीले दिए दागबत्ती। दुखद प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी एवं पार्टी सल्लाहकार सदस्य सीता दाहालको राजकीय सम्मान सहित अन्त्येष्टि गरिएको छ। प्रधानमन्त्री प्रचण्डकी पत्नी दाहाल हिजो बुधबार दिउँसो पशुपति आर्यघाटमा राजकीय सम्मान सहित अन्त्येष्टि गरिएको हो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको छ। प्रधानमन्त्रीको साथमा उहाँका छोरीहरू रेणु दाहाल र गंगा दाहालले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको थियो। दाहालको पार्थिव शरीरमा नेपाल सरकारको तर्फबाट उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गर्नुभएको थियो। त्यस लगत्तै नेपाली सेनाको एक टुकडीले शोक सलामी अर्पण गर्दै दाहाल प्रति सम्मान प्रकट गरेको थियो। आर्यघाटमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान एवं रक्षा मन्त्री खड्का, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, सांसद सचिव, कूटनीतिक नियोगका पदाधिकारी तथा शुभेच्छुकहरू उपस्थित रहनु भएको थियो। यसै अघि हिजो बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सीता दाहालको थापाथलीमा रहेको नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका क्रममा 69 वर्षको उमेरमा हिजो बिहान निधन भएको थियो। दाहाल पार्किन्सन रोगका कारण लामो समयदेखि पीडित हुनुहुन्थ्यो। उहाँलाई स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति पार्टीका कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। हिजो पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले हिजो र आज झण्डा आधा झुकाउने निर्णय गरेको महासचिव देव गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै आज बिहिबार जिल्ला प्रदेश कार्यालयमा शोक सभा गर्ने निर्णय भएको छ। हिजो बिहान थापाथली स्थित नर्विक अस्पतालमा निधन भएकी दाहालको शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। गुरुङका अनुसार हिजै दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मातृशोकमा परेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई संवेदना दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले संवेदना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालकी जीवन संगिनी तथा रेणुकी आमा सीता दाहालको हिजो नर्विक अस्पतालमा निधन भएको थियो। बालेनले परिवार अभिभावकत्व ग्रहण गर्दै प्रधानमन्त्री पिता सहित सबैलाई सम्हाल्न सक्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्नुको साथै उहाँले स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्डकी श्रीमती सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री मोदीले हिजो आफ्नो ट्विटर मार्फत श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, श्रीमती सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहत भएको छु। प्रधानमन्त्री प्रचण्ड प्रति हार्दिक संवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिरशान्ति मिलोस् भन्ने प्रार्थना गर्दछु। प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको हिजो बिहान नर्विक अस्पतालमा निधन भएको थियो। उहाँको पशुपति आर्यघाटमा हिजै अन्तिम दाह संस्कार गरिएको छ। काठमाडौँ महानगर प्रहरी बलले व्यापारीहरूसँग अभद्र व्यवहारको गुनासो आएपछि सभ्य रूपमा प्रस्तुत हुन निर्देशन दिएको छ। हिजो बुधबार राष्ट्रिय सभागृहमा शहरी व्यवस्थापनका क्रममा व्यापारीहरूसँग अभद्र व्यवहारको गुनासो आउन थालेकाले महानगर प्रहरी बलले निर्देशनात्मक ब्रिफिङ गरेको हो। नागरिकसँग आदरार्थी शब्दको प्रयोग गरेर बोल्नुपर्ने बलका प्रमुख नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार शहरी सुव्यवस्थाका लागि हामीले गरेका काम र आचरणलाई नागरिकलाई नजिकबाट निहालिरहेका हुन्छन्। सड़क व्यापारीको सामान पोखिने गरी कारवाही गरेको जस्ता विषयमा गुनासो आएका छन्। सामान पोखिने गरी कारवाही नगर्नु, नागरिकसँग आदरार्थी शब्दमा प्रयोग गरेर बोल्नु पाण्डेले भन्नुभयो। कानूनको परिपालना गर्ने गराउने, नागरिक मैत्री व्यवहार गर्नु, अनुशासन र आदर्श श्रृङ्खलाको पालना नगर प्रहरीका अनिवार्य जिम्मेवारी हुन्, यसलाई पालना गर्नु उहाँको भनाइ रहेको छ। सिराहामा एकजना प्रहरी जवानलाई बाँधेर यातना दिएको घटनाको छानबिन गर्न समिति बनेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञान कुमार महतोको संयोजकत्वमा बुधबार छानबिन समिति गठन गरिएको हो। समितिमा 5 जना रहेको प्रदेश कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। समितिमा प्रहरी निरीक्षक राजकुमार कार्की सहित अन्य अधिकृतहरू रहेका छन्। बुधबार जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु राईलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको थियो। छानबिन समितिलाई यथाशीघ्र प्रतिवेदन बुझाउन पनि निर्देशन दिएको एसपी श्रेष्ठले बताउनु भएको छ। ड्युटी समय बढी भएको गुनासो गर्न जाँदा मंगलबार दिउँसो प्रहरी निरीक्षक हेमन्त राईले कार्यालयमा बाँधेर राखेको पीड़ित प्रहरी जवानका भाइ रजनीश राईले बताएका छन्। यो घटनामा संलग्न प्रहरी विरुद्ध उजुरी पनि दर्ता गराउने तयारीमा रहेको उहाँको भनाइ रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयले खटाएको ठाउँमा जान नमान्ने कर्मचारीको सरुवा फिर्ता नहुने प्रश्न पार्नु भएको छ। मन्त्री बस्नेतले कर्मचारीले जस्तो सुकै धम्की दिए पनि सरुवा फिर्ता नहुने सोमबार आयोजित पत्रकार सम्मेलनमा बताउनु भएको छ। मन्त्री बस्नेतका अनुसार सरुवा फिर्ता नभए आत्महत्या गर्छु भन्दै कर्मचारीहरूले धम्की दिने गरेका छन्, तर मैले सरुवा फिर्ता गर्न सक्दिन, बरु आत्महत्या गर्नु भन्ने गरेको छु। आफ्नो समस्या समाधानका लागि निवेदन दिन आएका स्वास्थ्य कर्मीलाई लक्षित गर्दै मन्त्री बस्नेतले सरुवा थमौती गर्न विभिन्न शक्तिहरू प्रयोग गरेर आउने गरेको बताउनु भएको छ। हुँदा हुँदा कोही कोही त आत्महत्या गर्छु भनेर पनि आएका छन्। हाम्रो सचिवज्यूहरू यहाँ दायाँ बायाँ हुनुहुन्छ। एक दिन त एउटाले यही आत्महत्या गर्छु भनेर सचिवज्यूलाई भनेछन्। सचिवज्यू त झन कमलो मनको, उहाँले मसँग केही गर्नु पर्यो भन्नुभयो। सचिवलाई जवाब दिँदै मन्त्री बस्नेतले भन्नुभयो, उसो भए डोरी लगिदिनुहोस्, सचिवहरू कहाँ झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको ढोकामा गएर झुन्डिनुहोस् भने। त्यसपछि सचिवले ती कर्मचारीलाई त्यही कुरा सुनाइदिनु भएछ। त्यो कुरा सुनेपछि ती कर्मचारी खुरुक्क उठेर हिँडेको मन्त्री बस्नेतले बताउनु भएको छ। मन्त्री बस्नेतले आफूले भने जस्तो नभए दङ्ग्याउने, धम्क्याउने, घुर्क्याउने धेरै रहेको बताउनु भएको छ। नेकपा एमाले पार्टी उपमहासचिव तथा स्कुल विभाग प्रमुख प्रदीप ज्ञवालीले हाल नेपालको गठबन्धनको सिद्धान्त मिलिजुली बसौ बाँडीचुडी खाऊ भन्ने रहेको बताउनु भएको छ। देशलाई कहाँ पुर्याउने, कसरी अगाडि लैजाने भन्ने केही नभएको बताउनु भएको छ। हिजो बुधबार वीरेन्द्र नगरमा आयोजित नेकपा एमाले स्कुल विभाग कर्णाली प्रदेशले आयोजना गरेको कर्णाली प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उहाँले सरकारले विचारमा विकृत रूपमा राखेर अगाडि बढेको बताउनु साथै 5 वर्ष बित्न नपाउँदै नेपालमा आर्थिक संकट सबैलाई मार पारेको बताउनु भएको छ। नयाँ पार्टीहरू आएका छन्, पार्टीका नयाँ पुराना भन्ने होइन, विचार र उसको सिद्धान्त के हो भन्ने कुरा महत्वपूर्ण हो। जे भन्दा बढी पपुलर बन्ने होडबाजी चलेको छ। ढुङ्गा हान्ने जहाँ खस्यो हो त्यही मैले हान्न खोजेको हो। त्यस्तै ज्ञानको भोग जगाउनु पर्ने र पदले कुनै ज्ञान नबढाउने ज्ञावालीको भनाइ रहेको छ। आफू जुन पदमा भए तापनि ज्ञानलाई निरन्तरता दिनु पर्ने उहाँले सुझाव दिनुभएको छ। यदि म पदमा पुगेको छु, मैले किन पढ्नु पर्ने भन्ने भावना बस्यो भने कहिल्यै पनि सफलतामा पुग्न नसकिने उहाँको भनाइ रहेको छ। गत चैत 10 मा सार्वजनिक गरिएको राष्ट्रिय जनगणनामा 7,71,998 व्यक्ति छुटेको पुष्टि भएको छ। छुटेको हिसाब गर्दा देशको कुल जनसंख्या 3 करोड़ छुनै आँटेको छ। राष्ट्रिय जनगणनामा भएको त्रुटि पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षण पीएसमा झण्डै 8 लाख व्यक्ति छुटेको पाइएको हो। यसअघि चैत 10 गते सार्वजनिक गरेको जनगणनाको नतिजाले नेपालको जनसंख्या 2,91,64,578 जना देखाएको थियो। अहिले छुटेका सहित जनसंख्या जोड्दा 2,99,36,576 पुगेको छ। तर यो संख्या आधिकारिक तथ्याङ्कमा जोडिने छैन। गणनामा छुटेका 7.5 लाख मानिसहरू धेरैजसो शहरमा छन्। उनीहरू गणनामा सहभागी नभएको सर्वेक्षणले देखाएको छ। त्यसमा पनि काठमाडौँकै सबैभन्दा बढी छुटेको छ। निरक्षर भन्दा पनि शिक्षित मानिसहरू गणनामा छुटेको निर्देशक लामिछानेले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको घरमा मन्त्री निवास मर्मतका लागि 10 लाख रुपियाँ विनियोजन गरेको पाइएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट विनियोजन गरेको थियो। जस अनुसार प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट धनगढी उपमहानगरपालिका 4 मा रहेको आर्जुको घर मर्मतका लागि 10 लाख रुपियाँ छुट्याएको हो। हाल उक्त घरमा भौतिक पूर्वाधार मन्त्री प्रकाश देउवा आर्जुका भतिजा बस्ने गर्दछन्। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढमा आबद्ध दलहरू नै प्रदेश सरकारले ल्याएको बजेटको विरोधमा उभिएका छन्। सोमबार नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यक्रममा बसेको नाउपा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका संसदीय दलको संयुक्त बैठक बसेको थियो। उक्त बैठकले प्रदेश सरकारले बजेट संशोधन नगरेमा यथास्थितिमा पारित गर्न नसकिने निर्णय गरेको थियो। स्थानीय तहको चुनाव ताका बालेन्द्र शाह अर्थात बालेनलाई काठमाडौँ महानगरपालिकाले मेयर जिताउन लागि परेका युवा नै अहिले विरोधमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा साना व्यापारीमाथि ज्यादती गरेको भन्दै उनीहरू बालेनको विरोधमा महानगरको ज्यादती विरुद्ध उनीहरूले बुधबार प्रदर्शन गरेका छन्। महानगर कार्यालय परिसरमा भेला भएका युवाले गरिखाना देऊ भन्दै विरोध गरेका थिए। विरोध प्रदर्शनमा सहभागी अधिकांश युवाले पहिले आफूहरू बालेनको चुनाव प्रचारमा सक्रिय भएको दावी गरेका छन्। विरोध प्रदर्शनमा सहभागी अधिकांश युवाले पहिले आफूहरू बालेनको चुनाव प्रचारमा सक्रिय भएको दावी गरेका छन्। ललिता निवास प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद पौडेल पनि पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार तत्कालीन सहायक लेखापाल पौडेललाई काठमाडौँको गोकर्णेश्वरबाट पक्राउ गरेको हो। यसै प्रकरणमा समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र रमेश कुमार पोखरेल पनि पक्राउ परिसकेका छन्। सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने उनीहरूको भूमिका रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। ललिता निवास प्रकरणमा मंगलबार मात्रै सीआईबीले 4 जनालाई पक्राउ गरेको थियो, जसमा भौतिक योजना मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ, भूमि व्यवस्था विभागका तत्कालीन महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, तत्कालीन मालपोत कार्यालयका नायक पौडेल र खरिदार नारायण दास मिश्र रहे। यो सँगै उक्त प्रकरणमा पक्राउ पर्नेहरूको संख्या 17 पुगेको छ। केन्द्रले तयार गरेको अनलाइन सफ्टवेयरमा सम्बन्धित कार्यालयबाट सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको हो। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले त्रिवी पदाधिकारी शिक्षक त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले त्रिवी पदाधिकारी शिक्षक कर्मचारीलाई अनलाइन मार्फत सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण भर्नुपर्ने नियम अनुसार आर्थिक वर्ष 2080-81 को विवरण गत वर्ष साथै जिल्लाका कार्यालयका पदाधिकारी शिक्षक कर्मचारीलाई भदौ 20 गते भित्र सम्पत्ति विवरण बुझाउन अनुरोध गरिएको छ। कार्यालयले सूचना जारी गर्दै अनलाइन सफ्टवेयरमा सम्पत्ति विवरण बुझाउने, ढिलो बुझाउने र नबुझाउने पदाधिकारी, शिक्षक, कर्मचारीको विवरण भर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिएको छ। यदि कसैले 2080 भदौ 22 गतेदेखि 28 गतेसम्म बुझाउन ल्याएमा बुझी लिई सोही दिन नै अनलाइन सफ्टवेयरमा प्रविष्ट गर्ने कार्यालयले अनुरोध गरेको छ। यदि कसैले 2080 भदौ 22 गतेदेखि 28 गतेसम्म बुझाउन ल्याएमा बुझी लिन सोही दिन नै अनलाइन सफ्टवेयरमा प्रविष्ट गर्ने कार्यालयले अनुरोध गरेको छ। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीड़ित किसानहरू धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा उनीहरूले आफूहरूका माग सम्बोधन गर्दै दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग नियन्त्रण गर्न र पीड़ित किसानलाई तत्कालीन राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भूषालले बताउनु भएको छ। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनु भएको छ। पीड़ित किसानहरूले पशु बीमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी किसानलाई राहतको घोषणा गर, लम्पी स्किन रोगको महामारीबाट मरेका पशुहरू वास्तविक लागत संकलन गरियोस्, पशुहरूमा लागेको लम्पी स्किन रोगको महामारी नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था गरियोस्, महामारीबाट क्षति भएका पशुहरूको किसानलाई राहत र क्षतिपूर्ति दियोस्, लम्पी स्किन रोगको महामारीबाट मरेका पशुहरूको वास्तविक लागत संकलन गरियोस् भन्ने लेखिएको प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको मृत्यु भएपछि मेचीनगर नगरपालिका 10 सानो साथी किन्डर गार्डेन मन्टेसरीका संचालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। नर्सरीमा अध्ययनरत 8 वर्षीय तान्चो पाहान लिम्बुको मृत्यु भएपछि अनुसन्धानका लागि नानीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाई रहेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाका प्रहरी नायक उपरीक्षक दीपक भारतीका अनुसार पक्राउ पर्नेमा मेचीनगर 11 का 45 वर्षीय मनोज गुरुङ र 35 वर्षीय रमा सुनार र मेचीनगर 10 की 24 वर्षीय अनिसा पोखरेल रहेका छन्। मन्टेश्वरीका संचालक काठमाडौँ 31 निवासी 42 वर्षीय सुरेन रसाइली भने फरार रहेको उहाँको भनाई रहेको छ। बैतडीको मेलौलीमा गत सोमबार भएको बस दुर्घटनामा घाइते भएका 45 जना मध्ये 16 जनाको अझै उपचार चलिरहेको छ। थप उपचारका लागि 3 जनालाई भारतको बरेली पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बस सञ्चालक पञ्चेश्वर गाउँपालिका 6 का 35 वर्षीय देवसिंह भण्डारी, शिवनाथ गाउँपालिका 1 का 55 वर्षीय मन्दिर सिंह साउद र शिवनाथ 5 का विनोद दमाईलाई भारतको बलेरीमा उपचारका लागि पठाइएको बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 10 जनाको धनगढ़ीमा रहे माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ भने 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। ओह्रालो सड़कमा अनियन्त्रित भएर दुर्घटनामा परेको बस रुखमा अड्किएको थियो। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। कैलालीको चिसापानीमा यौन व्यवसायमा संलग्न 3 होटल संचालक र 5 जना महिला पक्राउ परेका छन्। यौनकर्मी महिला राखेर यौन व्यवसाय चलाइरहेको भन्दै चिसापानीको न्यू वर्ष होटल संचालक टोप बहादुर खड्का, अछाम होटलका संचालक केशव शाही, भेरी पञ्चकोशी होटलका संचालक भीम शाहीलाई हिजो प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको होटलमा यौन व्यवसायमा रहेको भन्दै 5 महिलालाई समेत नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी प्रमुख निरीक्षक शंकर खड्काले जानकारी दिनुभएको छ। यसअघि सोमबार पनि लम्कीबाट 2 नाबालिग पक्राउ परेका थिए। उनीहरूलाई यौन व्यवसायमा संलग्न गराएको भन्दै होटल सञ्चालक महेश प्रसाद जोशीलाई मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत जान लागे अमेरिकी नागरिक 38,000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरीले केभिन बेस्ली फिलिप्स नाम गरे अमेरिकी नागरिकलाई पक्राउ गरेको हो। उनी भिस्तारा एयरलाइन्स मार्फत नयाँ दिल्ली जान लागेका थिए। प्रहरीले फिलिप्सको साथबाट 2,69,350 श्रीलङ्कन रुपी पनि बरामद गरेको जनाएको छ। फिलिप्समाथि आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग बुझाइएको छ। यस्तै एयर इन्डिया मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली जान लागेका भारतीय नागरिक शिवम कुमार सैनी पनि 9000 अमेरिकी डलर सहित पक्राउ परेका छन्। हस्त, यस्तै ताजा जानकारीका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।